यति दुःख लागेछ कि सम्झी त मन।
हुन्छ।
घर ढल्यो, घरसँगै ढले सपनाहरू, आशाहरू अनि भविष्यहरू।
घरमा रङ सङ लाएर दसैँलाई भनेर त्यो चिम्नी हुन्छ नि माथिपट्टि, हो त्यो चिम्नी हालेर ठुलबाउको घरमा पनि चिम्नी हालेर त्यो त घर घुर्रुपै लोयो, त्यो घरमा त केही सामान बचेन है। 15 वर्ष उमेरमा दुःख गरेर त्यत्रो घर ठडायौँ होइन, कति दुःख गऱ्यौँ, कति ऋण गऱ्यौँ, कति जग्गाहरू भएको जति सब बेचेर एउटा घर होला बास होला, बास भए त खाना जहाँबाट पनि आउला भनेर गऱ्यौँ, त्यही घरै लैदियो कि। अहिले त सहनै नसकिन्छ सबैजना, अब कमाउने बाबुआमा बुढो भइसके, अब भाइ सानै छ, त्यही त हो नि। अब
आफूलाई सम्हाल्नु होला है।
जीवनभरको कमाई छिनभरमै खरानी भयो। देश नै दशैंको तयारीमा लागिरहँदा टिका भैरवको यो परिवार भने अर्काको घरमा शरण माग्न बाध्य भएका छन्।
दसैँ के हुनु, अब यस्तो दशा लगाइरहेछ, अब घर त लोयो लोयो, अब मान्छेलाई केही नहोस् भन्ने चाहना छ। घरमा लास्टै सबजना बिरामी छन् कि, आमालाई अघि डक्टर बोलाएर त्यहाँ लोएँ, लास्टै हालत एकदम खराब छ, बच्चाहरू आत्तिरहेको छ, राति बडबडाउने त्यस्तो भइरहेको कि।
यति दुःख कष्ट गरेर बनाएको थिएन कि कोरोना त्यस घर गयो भने
सरहरूले त्यहीँ गएर हेर्दाखेरि थाहा हुन्छ होइन, त्यहाँ पुग्नु होला।
सामान एउटै झिक्न पाइएन। हामीलाई त्यो घर ढलेपछि हामी बेहोस भयौँ, हामी परिवारै कसले समातेर लग्यो कसले के गरेर थाहा छैन।
ऊ यो टाल घर देख्नुभयो नि सरले, हो त्यो पछाडिको पहिरो आएर त्यहाँ मान्छे नै मऱ्यो एउटा।
ए मान्छे मऱ्यो यहाँनिर?
मान्छे नै मऱ्यो।
भए भरको सम्पत्ति वर्ष कति वर्ष लाएर दुःख गरेर जग्गा बेचेर एउटा घर चाहिँ ठडाएको थियौँ है। कस्तोबाट कहाँबाट घर त्यति माथि छ, खर्लाम खुर्लुम लोयो हाम्रो। अब घर हाम्रो दुई परिवार छ, हाम्रो एउटा ठुलो मम्मीको परिवार, एउटा हाम्रो परिवार। अहिले घरमा मान्छे बिरामी भएर घटाघट भइरहेको, हाम्रो आमा दमको रोगी यस्तो बिरामी भएछन्।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ उपत्यकाभित्रकै ललितपुर जिल्लाको टिका भैरव भन्ने ठाउँमा छौँ। गोदावरी नगरपालिका वडा नम्बर 6 मा रहेको यो टिका भैरव क्षेत्र यो बाढी र पहिरोले तहस नहस बनाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यता एउटा घर ढलेको छ। घर मात्र ढलेन, घरसँगै सपना ढल्यो, भविष्य ढल्यो। ती घरका बासिन्दाहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। हुन त उहाँहरू कुराकानी गर्ने अवस्थामा हुनुहुन्न, किनकि पीडा छ, बेहोस हुनुभएछ जब यो घर उहाँहरूले आफ्नो आँखा अगाडि ढल्यो, सपना ढल्यो, सम्पूर्ण सम्पत्ति ढल्यो, जिन्दगीभरको कमाइ ढल्यो। त्यस पछाडि तपाईँले यता घरहरू देख्न सक्नुहुन्छ। यी घरहरू अहिले सम्पूर्ण घरहरू खाली छन्। यहाँका बासिन्दाहरू विस्थापित भएका छन्। यो बाढीले दशैं मनाउन तयार रहेका यहाँका बासिन्दाहरूलाई काठमाडौँ ढकेलेको छ, यानि कि भाग्नु पर्ने अवस्था सिर्जना भएको छ। घरहरू छन् तर अहिले त्यहाँ परिवार छैन, मान्छे छैन, यहाँ बस्ने अवस्था छैन। यो बाढीले यसपालिको दशैंमा यहाँका बासिन्दालाई आँसु बाहेक केही दिएको छैन भनेर हामी भन्न सक्छौँ।
हामी जनताले सबै जनता मिलेर नै उहाँहरूलाई माथि पुऱ्याएको होइन त।
पुर्याएको हो नि।
अब हामीले यस्तो आपद विपद एउटा बस्ने बास चाहिँ मिलाइदिउन् भन्न चाहन्छु।
के गर्नुपर्छ के गर्नु पर्दैन उहाँहरूलाई थाहा हुन्छ नि।
मेरो सुषमा खड्का हो होइन।
उयो पक्की घर हो त्यो लडेको घर?
हजुर हो, हजुर त्यो लडेको घर हो होइन।
त्यही नै गरे।
घर त लोयो लोयो, घरमा भएको सामान केही छैन होइन।
हजुर।
सामान पनि सबै यस्तो मधेसीहरू आउने सबै लैजाने। हाम्रो के अरे त्यो कत्रो कत्रो के अरे त्यो
अहिले लखटेको तपाईँले लट्ठी लिएर
मैले लहर्न आएको यिनीहरूलाई घरको सामान जति केही राखेको छैन लोएर। घर हाम्रो दुई परिवार छ, हाम्रो एउटा ठुलो मम्मीको परिवार, एउटा हाम्रो परिवार। अहिले घरमा मान्छे बिरामी भएर घटाघट भइरहेको, हाम्रो आमा दमको रोगी यस्तो बिरामी भएछन्, बच्चाहरू आत्तिएर त्यस्तै भएछ। अब हामी त्यस्तै बिरामी छौँ। हजुर बाढी आउँदा हामी त 4 बजीसम्म त्यही थियो होइन, बुढी आमा पनि त्यही थिए, सबै हामी त्यही थियो।
कसरी जोगिनु भयो बाढी आउँदा?
हामीलाई खोला आउँछ भने त मन शङ्कामै छैन, आउँदैन होला भनेर हामी रातभरि रातभरि सुतेको छैन। खोला त डुङ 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 गर्छ आउँछ होइन रातभरि।
हजुर।
अनि 4 बजेपछि चाहिँ ल भएन, अब बुढी मान्छे छ, बच्चा छ, बचाउनु पऱ्यो। 4 बजेपछि चाहिँ ऊ त्यो माथिल्लो घरमा, ऊ त्यो माथिल्लो घर छ नि, हो त्यो घरमा चाहिँ हामी गयौँ, आमालाई लग्यौँ पहिला सुरुमा।
हजुर।
अनि त्यसो सामान हाम्रो घरबाट एउटा केही झिकेको छैन, मान्छे छैन हजुर, भाइ सानो छ, बुवा एउटा छन्।
हजुर।
अनि बुवाहरू पनि फेरि आफ्नो घर लाला भन्ने थिँदै थिएन कि, रातभरि उहाँ माथि ऊ त्यो माथि पहिरो छ नि, हो त्यो सब पहिरोहरू हाम्रो बुवाहरू भेल कटाउनलाई बचाउनु गए, अरूलाई बचाउनु जाँदा जाँदा आफ्नो घर त खर्ला खुर्रु खोलाबारी आएर लोयो।
हो हो। ए पहिरो झऱ्यो, झरिसकेपछि कमसेकम भेल कटाइदिउँ, पानी कटाएपछि पहिरो कम होला भनेर उहाँहरू अरू जोगाउन जानुभयो।
कम होला भनेर अरू जोगाउनु गयौँ। मेरो भाइ 11मा पढ्छ होइन, यस्तो दुःख गर्यो दाइ, कसरी भनौँ होइन। त्यो के अरे माथिको भेल आयो भनेर कटाउनु गएँ, एकजना मान्छे आएन बचाउनलाई।
माथिको पहिरोले होइन।
ऊ के अरे बिरामी 1 महिना त सानो बेलामा हस्पिटल राखेको त्यो ऊ भएर है, त्यस्तो बच्चाले मरी मरी त्यो कुलाको ऊहरू फाट्यो है। अनि यो के अरे खुट्टा फर्लक्क फर्केछ, एकजना मान्छे आएन कि, त्यस्तो भयो कि एकजना मान्छे सहयोग गर्न त्यो को आएन। हुन त को आउँछ र, सबैलाई आफ्नो परेछ, हामीले त्यसमा दुःख मान्नु पनि छैन होइन। भए पनि अब
अब यो बाढी गएको झन्डै एक हप्ता 10 दिन भइसकेको अवस्थामा सरकारी
एक हप्ता
11 गते होइन नि, 11 गते गएको नि,
निकाय
12 गते गयो।
11 गते कि 12 गते,
ए अब जनतालाई आपत पर्यो, हामी तटबन्ध गरेर फेरि वाल लगाएर जनताको घर जोगाउँछौँ, तपाईँहरूको क्षतिपूर्ति दिन्छौँ भनेर राज्यको कुनै निकायले भनेको छ त?
अब राज्यको निकायहरू त आउँदै होलान्, अब अहिलेसम्म यही नै गर्छु भन्ने छैन, तर हामी गरौँला भन्ने त मान्छेहरूले छन् त भए पनि अब त्यही त हो नि। अब गरिबलाई कसले हेर्छ र? अब भएको जति सबै बेचेर यहाँ एउटा घर बनायो, अब न एउटा घडेरी छ न एउटा केही छ, सबै बेचेर दुःख गरेर अस्ति भर्खर त्यो बाढी जानु एक दिन अगाडि नै घरमा रङ सङ लाएर दसैँलाई भनेर त्यो चिम्नी हुन्छ नि माथिपट्टि हो, त्यो चिम्नी हालेर ठुलबाउको घरमा पनि चिम्नी हालेर त्यो त घरलाई घुर्रुपै लोयो, त्यो घरमा त केही सामान बचेन है। दसैँ के हुनु अब यस्तो दशा लगाइरहेछ, अब घर त लोयो लोयो, अब मान्छेलाई केही नहोस् भन्ने चाहना छ। घरमा लास्टै सबजना बिरामी छन् कि, आमालाई अघि डक्टर बोलाएर त्यहाँ लोएँ, लास्टै हालत एकदम खराब छ, बच्चाहरू आत्तिरहेको छ, राति बडबडाउने त्यस्तो भइरहेको कि।
केही सन्देश सरकारलाई केही भन्नुहुन्छ तपाईँको?
अब सरकारलाई हामीले यत्रो भोट गरेर यत्रो जितायौँ होइन, यत्रो कति उ गरे हो कि भन्नु त हामीले नगरे, हामी जनताले सबै जनता मिलेर नै उहाँहरूलाई माथि पुऱ्याएको होइन त।
पुर्याएको हो नि।
अब हामीले यस्तो आपद विपद एउटा बस्ने बास चाहिँ मिलाइदिउन् भन्न चाहन्छु।
के गर्नुपर्छ के गर्नु पर्दैन उहाँहरूलाई थाहा हुन्छ नि।
त्यो घर कहिले शुक्रबार शनिबार बिहान लड्यो?
12 गते बिहान होइन, 12 गते बिहान लड्यो,
जेठ 12 गते बिहान, हजुर 12 गते बिहान
बिहान ए शनिबार 12 गते बिहान।
12 गते बिहान लड्यो।
हामीले अब केही सामान झिक्न पाएन, भएभरको सामान मात्रै 7-8 लाखको गयो होला।
हजुर,
केही सामान वासिङ मेसिनदेखि लिएर त्यो अब सबै भएभरको सबै के कोठा सामान।
शनिबार बिहान घर लड्यो। त्यो लड्नुभन्दा अगाडि घर छोडेर चाहिँ कति बजे हिँड्नुभएको थियो तपाईँहरू अघिल्लो रात?
हामी अघिल्लो रात हामी त्यतैतिर बसेको थियौँ।
ए
अनि त्यो घर लड्दा नि हामी त्यतै थियौँ। मुनि मुनि यो खोलाले गर्दा मुनि मुनि कोपिसक्यो। अनि कोप्दै कोप्दै गएपछि घरभन्दा जगभन्दा पनि तल गएपछि अनि गयो कि।
ऊ यो टाल घर देख्नुभयो नि सरले, हो त्यो पछाडिको पहिरो आएर त्यहाँ मान्छे नै मऱ्यो, एउटा मान्छे नै मऱ्यो।
ए मान्छे मऱ्यो यहाँनिर? को मऱ्यो त्यहाँ?
त्यो हाम्रै दाजुभाइ खालकै हो, किचेर मऱ्यो।
बिचरा किचेर घर
पहिरो पछाडि पानी पस्यो, पानी पस्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ नि थुन्छु भन्नु गएछ, थुनेछ, पानी थुनेर आएर अब भिज्यो, भिजेपछि चोटामा गएर चाहिँ कपडा फेर्छु भन्नु गएर चोटामा गएर बसेछ, कपडा सपडा फेरेछ, अब गाह्रो पनि भयो होला। अनि खाटमा गएर बस्यो कि के गर्यो, अनि त्यहाँ त्यतिखेर नै पछाडिबाट पहिरो आएर हिर्काएर अनि बिहान घरैभित्र घरै त्यो हजुरको चाहिँ त्यो पछाडि गाह्रै थिएन नि।
घरैभित्र हिर्कायो उहाँलाई। ए
अनि बिहान 5:30 बजीतिर हो के अरे त्यो मैले चाहिँ मेरो घर चाहिँ अलि माथि पर्छ, अनि 5:30 बजी चाहिँ मैले खबर थाहा पाउँदाखेरि त्यतिखेर मऱ्यो अरे पुऱ्यो अरे भन्नु भनेको थियो।
अँ
मैले त्यति विश्वास गर्ने कि मान्छेको हो होला जस्तो लाग्यो।
अँ
त्यहाँबाट पछि अनि बुझ्दै लाग्दाखेरि हो रहेछ नि, आर्मी टोलीहरू आए, भेट्न सकेनन्। अनि पछि आफ्नै दाजुभाइहरूले पछि बेलुका 5 बजीतिरै भेट्यो उनीहरूले, लास भेट्यो।
ए
अब भर्खर आज 10 दिन हुँदैछ उसको काम होइन।
ए
अनि हाम्रो यहाँ त धेरै क्षति भएछ कि, धेरै भएछ।
ओहो
अनि अब घर अब ऊ त्यो दुईवटा, अब यो तिनवटा घर लाइनै बस्ने जोखिममै छैन। ऊ त्यहाँ ऊ त्यो जोरिया पनि गइसकेको थियो भने होइन, उतापट्टि छ एउटा फेरि पक्किन।
हो हो, जो खस्नुभयो नि पहिरोले किचेर बित्नुभयो नि, उहाँ चाहिँ भर्खरको युवा कि के कस्तो
हजुर, त्यो मेरो विचारले 45देखि 50 वर्षको होला उमेरको मान्छे।
उमेरको मान्छे? परिवार अरू केही भएन उहाँको क्षति?
उसको परिवारमा चाहिँ के पनि भएन।
38 सालमा यहीँसम्म आएको थियो खोलो कि के थियो?
खोलो आउनु त आएको कस्तो भने यस्तो सलल्ल पानी मात्रै आएको सर त्यतिखेर होइन, यस्तो बिगार्ने गरी त्यो कगारतिर पुग्यो होइन, सलल्ल आयो कि पानी, आफ्नो खेतको आली जस्ता तस्तै थियो कि, उही धान मात्रै अलिअलि पुर्थ्यो, अरू त केही पनि भएको छैन।
ए हो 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 हो
अहिले त भनौँ न, हेर्नु न बनाउनु नसक्ने छ होइन।
हो हो।
त्यो त
43 वर्ष पछाडिको अवस्थामा अब कसरी फर्किने त फेरि?
अनि त्यही त होइन। त्यसो हुनाले अब चाहिँ यस्तो भइरहेको छ। अब यो जुन गर्नु नै यो माथितिरको कर्सरवालाहरूले ज्यादै नै चाहिँ हालेछ माटो।
यो क्षति भए ए
अब कर्सरवाला मात्रै नै होइन, अब कस्तो भने अहिले चाहिँ अहिलेको भूमिकामा चाहिँ नि अब सबै एउटा घर चाहिँ ऊ त्यो डाँडामा बनाएको छ भने त्यहीँ बाटो लानु परेको छ होइन। अनि मेसिन लाने डङ थर्काउने भ्यागु लगाएर होइन, त्यसले त धेरै थर्काउँछ नि। अनि गलिसकेको आउँछ त्यही माथि अब 48 घन्टा पानी पऱ्यो नि अहिले एकपल्ट नै, त्यतिखेर पानी पर्दा त पुरै गिलो भएर गयो नि भित्र, जाँदाखेरि जम्मै छचल्की छचल्की त्यहाँमाथि अनि पाखा पाखा माटो ल्याएछ सर।
हो
त्यहाँबाट फेरि अब यो कर्सरहरूले पनि जम्मै अलि बढी नै मात्रा कस्तो भने अब हाम्रो चाहिँ मापदण्डमा हेर्ने भने 300 मिटरभन्दा भित्र राख्ने कर्सर भनेको छ भन्न चाहिँ, तर कस्तो भने 300 मिटर होइन, कर्सर चाहिँ ती 200 मिटरभित्र छ भने उनीहरू क्याप्चर चाहिँ कस्तो भने उ त्यो खोलासँग गरेको हुन्छ कि।
हो।